नीति तथा कार्यक्रम अनुसार गरिबी दर उच्च रहेका 6 स्थानीय तहमा नागरिकको जीवनस्तर सुधारका लागि लक्षित सघन गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालन गरिने भएको छ। पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको आधारका रूपमा अघि बढाउने लक्ष्यसहित सरकारले देवाटोबी पर्यटक सर्किट निर्माण सुरु गर्ने घोषणा गरेको छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्राकृतिक सम्पदाको संरक्षणसँगै पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
पर्यटन क्षेत्रलाई अलि बढी महत्त्व दिएका छौँ। साथसाथै स्वास्थ्यको, जनताको स्वास्थ्यसँग जोडिएको कुरालाई पनि हामीले प्रायोरिटीमा राखेर अगाडि बढेका छौँ।
सेती महाकाली र टिकापुर प्रादेशिक अस्पताललाई 100 शैय्यामा स्तरोन्नति गर्ने तथा पहाडी जिल्लाका 6वटा जिल्ला अस्पताललाई 25 देखि 50 शैय्यामा विस्तार गर्ने घोषणा गरिएको छ। प्रदेश गौरवका आयोजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता गरिएको छ। यस्तै प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम, एक घर एक धारा, मुख्यमन्त्री लघु उद्यम कार्यक्रम, मुख्यमन्त्रीको सङ्कल्प सुशासन र समृद्धिका लागि डिजिटल प्रदेश, सीएम एक्सन रुम तथा कमान्ड सेन्टर स्थापना लगायतका कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश गरिएका छन्, जसले केही नयाँ र अधिकांश पुरानै कार्यक्रम समावेश भएको देखिन्छ।
स्थापनाको कुरा गरेको छ। त्यस्तै भलकुनी धाममा नेपाल आमाको मूर्ति लगायतको निर्माणको पनि जिम्मेवारी लिने कुरा गरेको छ।
तथा कार्यक्रममा खास गरिकन कतिपय विषयहरू चाहिँ हिजो विगतमा सरकारले गरिरहेका कामहरूलाई निरन्तरताको रूपमा नीति कार्यक्रममा आएका चाहिँ छन् र केही केही विषयहरू चाहिँ अलि नयाँ विषय पनि समेटिएको जस्तो देखिन्छ।
प्रदेश सरकारले नीति तथा कार्यक्रम कार्यान्वयनमुखी रहेको दावी गरे पनि विपक्षी दलहरूले यसलाई पुरानै शैलीको दस्तावेज भएको टिप्पणी गरेका छन्। विपक्षी दलका अनुसार पछिल्लो पुस्ताको आकांक्षा, रोजगारी, प्रविधि र सुशासनका चुनौतीलाई सम्बोधन गर्ने स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा देखिएको छैन।
पुरानैकै निरन्तरता जस्तो देखिन्छ र यसले जुन जनआकाङ्क्षा छ त्यसलाई सम्पूर्ण हिसाबले पुरा गर्ने देखिने जस्तो देखिँदैन।
नीति तथा कार्यक्रममा गरिबी न्यूनीकरणदेखि पर्यटन, स्वास्थ्य र पूर्वाधार विकाससम्मका महत्त्वाकांक्षी योजना समेटिएका छन्। तर विगतका धेरै घोषणा कार्यान्वयनमा कमजोर देखिएको अनुभवका कारण यसपटक पनि सरकारको सफलता घोषणाभन्दा कार्यान्वयन क्षमतामै निर्भर रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।